घरमा श्रीमती हुँदा हुँदै बाहिर होइन गर्लफ्रेन्ड बनाएर पनि घरमै ल्याइराख्नु भएको छ क्या भूपेन्द्रजीले, के भन्न चाहनुहुन्छ?
होइन, भूपेन्द्रले ल्याएको होइन नि, म दर्शक भएर भन्दैछु। फेरि म विनोद श्रेष्ठ भुन्टीको दर्शक भएर कुरा गर्दैछु। त्यो भूपेन्द्रले ल्याएको होइन, त्यो भूपेन्द्रलाई पछ्याएर आएको हो के
भनेको पछ्याएर आएको कुरो त यहाँ आयो,
आएको, ल्याएको होइन। भूपेन्द्रले ल्याएको भए भूपेन्द्र गलत हुन्थ्यो।
तर भूपेन्द्रलाई त्यति धेरै माया के का कारणले गर्यो
अब गर्दो रहेछ, अब यस्तो छ, भूपेन्द्रलाई माया गर्दो रहेछ, भूपेन्द्रलाई पछ्याएर आयो, भूपेन्द्रको दोष होइन नि त, होइन। अब त्यहाँ त कसरी मिलाउने भन्ने कुरोतिर पो जानुपर्छ त। अनि त्यसरी चाहिँ अब घरै छोडेर जाने, अनि चाहिँ के भन्छ, अनि सुकुमाया फेरि भुन्टी बनेर आएर त्यो बिचरा त्यो भूपेन्द्र त्यस्तो के भन्छ खुट्टा भाँचेकोलाई, स्वर बसेकोलाई थर्काउने ओर्ने त्यो गर्ने होइन नि त। त्यसो गर्दा म दर्शक भएर हेर्दा त मलाई त रिस उठिरहेछ, अनि हो कि
हो र?
अनि दर्शकलाई किन रिस नउठोस्?
भन्नु त। अनि
जो मान्छे भूमिका गरिरहनु भएको छ त्यही पात्रलाई रिस उठेको छ भने दर्शकलाई किन रिस उठोस्, होइन?
ए भनेको आफूले गरेको चरित्रप्रति चाहिँ आफू पनि त्यसमा होइन दर्शक भएर होइन, सुन्नु न, दर्शक भएर हेर्दा आफूलाई पनि रिस उठ्छ है।
सचेत पनि छैन, दर्शक भएर हेर्ने भने उठ्छ, उठिहाल्छ नि। यतिको त गर्न हुँदैन थियो, यतिको त उचित होइन यो भन्ने हुन्थ्यो। जस्तै अब त्यहाँ एउटा भूपेन्द्रको कमजोरी कहाँनिर छ भनेदेखि मैले देखेको चाहिँ भूपेन्द्रको कमजोरी चाहिँ हुन त अब कथाले बाँधेर लिएर गएको आफ्नो ठाउँमा छ, तर भूपेन्द्रको कमजोरी कहाँनिर छ भने सुकुमाया भुन्टी बनेर त्यति विधि थर्काउनसम्म भूपेन्द्रले चाहिँ यो पक्कै पनि भुन्टी होइन भनेर उसले सोच्न जरुरी थियो त्यो, होइन? उसले त्यो गेस गर्नुपर्ने जरुरी थियो, होइन? एउटा कुरो। अब त्यो कस्तो नि, त्यो त अब भूमिका बाँधिएर चाहिँ मान्छेलाई अब अलिकति रनभुल्न पारे आफ्नो ठाउँमा छ, एउटा कुरो। अर्को कुरो, जब अब बिरामी हुँदा त भूपेन्द्रलाई बिरामी भयो भयो, कोमामा गयो गयो, जब होस आइसकिसकेपछि त्यो मान्छे त्यो उसको त्यो जुन अब त्यो भूपेन्द्रको जुन गर्लफ्रेन्ड थियो त्यो घर आइसक्दाखेरि त्यसलाई घरमा नराख्नु पर्थ्यो क्या भूपेन्द्रले, त्यसलाई पठाउनु पर्थ्यो क्या, होइन? अब त्यो भूपेन्द्रले पठाउनु पर्थ्यो भने मैले दर्शकले भन्दैछु, म दर्शक भएर हेर्दाखेरि अब कथाले पठाएन, म गरौँ के त?
होइन, कतै भूपेन्द्रको मनमा पनि राखाउने भन्ने छ कि छैन?
भूपेन्द्रको मनमा राखौँ भन्ने छ जस्तो लाग्दैन मलाई। मैले त सर म एज अडियन्स भएर चाहिँ, एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ त्यो मैले देख्दिनँ।
जे घरमा श्रीमती छ, गर्लफ्रेन्ड बनाउनु चाहिँ कतिको उचित होला?
भूपेन्द्रजीलाई सोध्नु भयो कि विनोद श्रेष्ठलाई?
भूपेन्द्रजीलाई सोधेको मैले, विनोद श्रेष्ठलाई सोधेको
अब भूपेन्द्रजीलाई सोध्नु हुनको लागि त फेरि तपाईँ त भूपेन्द्रै घर जानुपर्छ, यहाँ त विनोद श्रेष्ठ
होइन। तपाईँ यतिखेर भूपेन्द्रजी भएर चाहिँ यहाँ घुम्न आएको भएर अचानक भेटेको भएर
भूपेन्द्रै होइन त नि। अनि म भूपेन्द्र भए कहाँ जमुनाजीसँग बस्छु त नि?
होइन, केही कुरा मैले केही कुरा उहाँहरूलाई पनि सम्झाएर एकैछिन बसिदिनु पऱ्यो भनेर मान्नु भएको थिएन होइन?
हुँदै हुनै सक्दैन। भूपेन्द्र म भएको भए यहाँ जमुनाजीले मार्नुहुन्थ्यो मलाई अहिले।
होइन, अहिले चाहिँ यहाँ दिदीभाइ भएर बसेका छौँ, होइन? यहाँ चाहिँ विनोद श्रेष्ठ भएर बस्नु भएको छ।
विनोद श्रेष्ठलाई सोध्नु न, भूपेन्द्र नसोध्नु न तपाईँले।
विनोद श्रेष्ठ सोध्नु, अहिले चाहिँ यहाँ मना महर्जन र विनोद श्रेष्ठ सँगै बसेका छौँ।
ल ठिकै छ। होइन, हाम्रो यत्रो प्यारो भूपेन्द्र किन यस्तो भएको, किन यस्तो साह्रो बिग्रिएको, कहिले सुध्रेर आउने हो उहाँ होइन भन्दै गाली गलोज गरेको पनि देख्यौँ क्या हामीले कमेन्टमा।
त्यही भएर त मैले जमुना दिदीलाई सँगै राखेको छु त। जमुना दिदीले पनि त मलाई गाली गर्नु भएको छ नि भूपेन्द्रलाई त्यहाँ, होइन र? अब त्यसरी त कुटुला जस्तो गर्नु भएको छ नि भूपेन्द्रलाई जमुना दिदीले।
झन्डै उहाँले त कुटुलै जस्तो गर्नुभएको
अब कुटुला जस्तो गर्दा चरित्रमा पो गर्नु भएको त, यहाँ त छैन नि त। यहाँ त हामी दिदीभाइ हौ नि त नि, होइन? हामीले त चरित्र चित्रण
भनेको यो सबै चलखेल गर्ने त जमुना दिदी हो कि क्या हो बिहाइन्ड the scene?
हुन पनि सक्छ।
होइन, म होइन।
तपाईँ
चरित्रमा म भूपेन्द्रजीको चरित्र, भूपेन्द्रको चरित्रमा जाने हो भने त तपाईँसँग मैले यसरी बोल्नै भएन। मैले त अनि के छ सुरजी सन्चै हुन्छ भन्नु पऱ्यो,
अहिले चाहिँ कुरा आयो है।
होइन त? म त्यसरी बोल्नु पऱ्यो।
कहाँ यसरी यस्तो गरेर खुलेर बोल्नै पाएन।
यो खुट्टा यहाँ राख्नै भएन, यहाँ बैशाखी चाहियो मलाई, होइन त? अनि
अहिले बुझेसम्म भूपेन्द्र एकदम my dear मान्छे पहिला होइन, अहिले त्यस्तो के 7.5 दशा लाग्यो, यति साह्रो किन त? तपाईँ माया पनि गर्नुहुँदो रहेछ भुन्टीलाई, र फेरि जुन घृणाको टाइपले पनि हेरेको देख्नुहुन्छ है। अब आफ्नो श्रीमती त हो, पार्वतीको लागि उहाँले आफ्नो भनौँ न पाउने हक अधिकार माग्दा पनि तपाईँले दिँदिनँ भन्नुहुन्छ, किन त्यति साह्रो हेप्नु भएको?
खुट्टा पनि ठिक छ, स्वर पनि ठिकै छ, मेरो त ठिकै छ, विनोद श्रेष्ठको त ठिकै छ। तपाईँले भन्नुभयो मैले बुझिसकेको छु, त्यो भूपेन्द्रको हो, विनोद श्रेष्ठको होइन।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि अहिलेको निकै चर्चित सिरियलका कतिले महानायक पनि भन्नुहुन्छ होइन, विनोद श्रेष्ठजी हुनुहुन्छ भने यता भुन्टी सिरियलबाट निकै नाम कमाउनु भएका, धेरै सिरियलमा पनि खेलिसक्नु भएको छ, मन महर्जन जमुना दिदी भनेर चिन्नुहुन्छ, उता भूपेन्द्र भनेर चिन्नुहुन्छ भने यता मन महर्जन यानि जमुना दिदी। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
सम्पूर्णमा नमस्कार, म तपाईँको कलाकार विनोद श्रेष्ठ। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो सुरजजी हाम्रा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको स्वर अहिले चाहिँ ठिक भएछ है?
हजुर,
नत्र हिजो मात्रै मैले हेर्दाखेरि तपाईँको स्वरहरू पनि बिग्रेको सुने होइन, देखेँ। अनि खुट्टा ठिक भएछ अहिले त?
खुट्टा पनि ठिक छ, स्वर पनि ठिकै छ, मेरो त ठिकै छ, विनोद श्रेष्ठको त ठिकै छ। तपाईँले भन्नुभयो मैले बुझिसकेको छु, त्यो भुपेन्द्रको हो, विनोद श्रेष्ठको होइन।
अनि त्यस्तो बिचरा भुपेन्द्र तपाईँ होइन त्यस्तो लङ्गडो भइराख्नु भएको छ नि त, अहिले बैशाखी टेकेर हिँडिराख्नु भएको छ, को मान्छे हो फेरि आएर तपाईँसँग निहुँ खोज्ने ल्याङल्याङ गर्ने, अलिकति दबाएर दिनु पर्थ्यो कि भन्ने कमेन्टहरू देखेँ क्या, के भन्न चाहनु?
यस्तो छ, अब कथा हो होइन, कथागत हिसाबले हामी हाम्रो चरित्र बगिरहेको हुन्छ, त्यसले गर्दाखेरि कथा जसरी मोड लिन्छ त्यसरी चरित्रले आफ्नो अभिव्यक्ति दिँदै जाने हो। अब त्यहाँ दबाएर दिने भन्दैमा दबाएर दिन पनि मिल्दैन होइन, नदिने भन्दैमा नदिने मिल्दैन। त्यो कथाले कसरी भने हुन्छ, अब निर्देशकले डिरेक्टरले कसरी गर भने हुन्छ त्यसरी हामी चल्नु पर्थ्यो।
हामीले बुझेसम्म भुपेन्द्र एकदम my dear मान्छे पहिला होइन, अहिले त्यस्तो के 7.5 दशा लाग्यो, यति साह्रो किन त? तपाईँ माया पनि गर्नुहुँदो रहेछ भुन्टीलाई, र फेरि जुन घृणाको टाइपले पनि हेरेको देख्नुहुन्छ है। अब आफ्नो श्रीमती त हो, पार्वतीको लागि उहाँले आफ्नो भनौँ न पाउने हक अधिकार माग्दा पनि तपाईँले दिँदिनँ भन्नुहुन्छ, किन त्यति साह्रो हेप्नु भएको?
यस्तो छ, त्यहाँ कस्तो छ भनेदेखि दर्शकहरूको बुझाइमा चाहिँ एकोहोरिएर बुझ्नु भएको जस्तो मलाई लागेको छ। किनभनेदेखि त्यहाँ दुईवटा पात्रले भूपेन्द्रमाथि चलखेल गरिरहेको छ। एउटा जसरी हामीले सुकुमायाको क्यारेक्टरले चाहिँ भुन्टी बनेर चाहिँ भूपेन्द्रसँग जुन बिहेभ गरिरहेको छ, यदि त्यो बिहेभलाई निहाल्ने हो भनेदेखि पनि मलाई जहाँसम्म जो कोही पनि रिसाउँछ होला होइन, जो कोही पनि अब जसले पनि उसलाई हेर्ने नजर अर्कै नकारात्मक नजर त जो कोहीको पनि हुन्छ जस्तो लाग्छ। जस्तो सुकुमायाले भुन्टी बनेर गरेको व्यवहारमा, अब भुन्टी त आफैमा सोझी छिन् होइन, बिचरा भुन्टीले मागेको होइन, भुन्टीले चाहिँ पार्वती गर्न खोजेको पनि होइन, केही होइन होइन, त्यो त सोझी छिन्।
तर सिक्वेन्स त्यस्तै बनेको देख्यौँ।
सिक्वेन्स चाहिँ त्यस्तो मान्छेहरूले अब दर्शकहरूले चाहिँ कसरी बुझिदिनु भनेदेखि सुकुमाया नै भुन्टी बनेर त्यहाँ जाँदाखेरि चाहिँ भुन्टीले नै त्यो चिजहरू गरिरहेको छन् भन्ने खालको जुन बुझाइ छ। अब यस्तो छ, अब एक त कथा हो, कथा कसरी बन्छ त भन्दा हाम्रै समाजमा घटिरहेको घटनालाई नै हामीले उतार्ने हो। अब कसै कसै न कसैको जीवनमा त पक्कै पनि मेल खाएकै हुन्छ ती चिजहरू, सबै नभए पनि केही न केही अंश त मेल खाएकै हुन्छ। त्यही मेल खाएको अंशहरूलाई बुन्दै बुन्दै एउटा चाहिँ कथा तयार पारेर हामीले अभिनय गर्ने हो। र अर्को कुरो अब त्यसमा नकारात्मक र सकारात्मक भनेको परिस्थितिले सिर्जना गर्ने कुराहरू होइन। अब परिस्थिति सिर्जना गर्ने क्रममा अब नकारात्मक हुँदाखेरि कहिले कसो त्यो सकारात्मक चरित्र पनि नकारात्मक भूमिकामा देखिनुपर्ने कन्डिसन पनि आउन सक्छ। नकारात्मक भूमिकामा देखियो भन्दैमा त्यो मान्छेलाई हुन त अब त्यो नकारात्मक चरित्र गर्ने व्यक्तिसँग दर्शक रिसाउनु भनेको त्यो नकारात्मक चरित्र गर्ने व्यक्ति सफल हो फेरि, यहाँ त्यत्तिको रिस।
तर दर्शकले अहिले के सोचिराख्नु भएको छ भने नि होइन, हाम्रो यत्रो प्यारो भुपेन्द्र किन यस्तो भएको, किन यस्तो साह्रो बिग्रिएको, कहिले सुध्रेर आउने हो उहाँ होइन भन्दै गाली गलोज गरेको पनि देख्यौँ क्या हामीले कमेन्टमा।
त्यही भएर त मैले जमुना दिदीलाई सँगै राखेको छु त। जमुना दिदीले पनि त मलाई गाली गर्नुभएको छ नि भुपेन्द्रलाई त्यहाँ होइन र। अब त्यसरी कुटुला जस्तो गर्नुभएको छ नि भुपेन्द्रलाई जमुना दिदीले।
झन्डै उहाँले त कुटुलै जस्तो गर्नुभयो।
अब कुटुला जस्तो गर्दा चरित्रमा पो गर्नुभएको त, यहाँ त छैन नि त, यहाँ त हामी दिदीभाइ हौ नि त नि होइन। हामीले त चरित्र चित्रण
भनेको यो सबै चलखेल गर्ने त जमुना दिदी हो कि क्या हो बिहाइन्ड the scene?
हुन पनि सक्छ।
होइन होइन, म होइन।
तपाईँले आफ्नै बहिनीलाई होइन, बहिनीको पक्ष पोषण गर्नुहुन्छ, ज्वाइँलाई गाली गर्नुहुन्छ, त्यहाँ चाहिँ यहाँ चाहिँ फेरि सँगै बस्नुहुन्छ, हाँसिराख्नु भएको छ, के हो खास?
यस्तो के त्यो भने एउटा कथाले मागेको हो होइन, कथाले कस्तोपट्टि मोड्छ भन्ने कुरा त्यसमा भर परेको हो कि। अब कथाले रियल लाइफ भयो, यो रियल लाइफ भयो, रियल
त्यो रियल लाइफ भयो दिदी, यो रियल लाइफ भयो।
तर जनताले कसरी बुझिरहेका छन् भने साँच्चै नै हो टाइपको क्या
लाइफ र
त्यो होइन, त्यो दर्शकहरूले त्यसरी बुझ्नु नै हामीले गरेको अभिनयमा हामीले सार्थकता पाएको हो, महसुस
त्यो अन्धो माया, माया त्यही त,
तपाईँहरूको सक्सेस हो त्यो।
गर्छ, सक्सेस हो त्यो चाहिँ।
सक्सेस भयो। त्यो माया नभएदेखि त्यस्तो उयो हुँदैन। अब भुपेन्द्र चाहिँ किन त्यस्तो भयो भन्ने, राम्रो भएर आओस् सुध्रियोस् भन्ने चाहिँ किन त दर्शकको माया हो कि। सबैभन्दा ठुलो हामीले के पाएको छौँ भने त्यही नै माया नै हामीले त्यही पाएको हौँ कि।
मानिलिनुहोस् त, यदि त्यो भुन्टी सिरियलको जुन अहिले पछिल्लो समय उहाँको क्यारेक्टर भनौँ, तपाईँको क्यारेक्टर भनौँ अथवा भुन्टीको क्यारेक्टर होइन, काहीँ न काहीँ मिल्छ भनेर जसरी हाम्रो विनोद सरले भन्नुभयो, त्यसै गरी सोच्नुहोस् त साँच्चै आँखै अगाडि त्यो दृश्य भयो भने तपाईँलाई आफ्नै बहिनी त्यस्तो त नपरोस्, त्यस्तो पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
नपरेको होइन नि, यो त घर घरकी कहानी भएर नै
होइन होइन, बाइचान्स तपाईँको जीवनमा त्यस्तै घटना होइन पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
पऱ्यो भने सबभन्दा पहिला त मिलाउने कोसिस गर्ने हो। मिल्दै मिलेन भने सधैँ झैझगडा भन्दा छुटेर बस्नु राम्रो।
त्यसो भए भूपेन्द्रलाई किन मिलाउनु भएन त? तपाईँको पनि कमजोरी देखियो यहाँ।
त्यसमा हामीले त मिलाउने कोसिस गरिराखेको छौँ नि। अब त्यसमा कहाँ कहाँबाट कहाँ कहाँबाट अब त्यो चाहिँ कहानी हो कि रिल र रियलमा फरक पर्छ भनेको त्यही भएर भने हो कि।
के अरे म यतिखेर भूपेन्द्रलाई सोध्दैछु होइन, भूपेन्द्रजीलाई सोध्दैछु। भूपेन्द्रजी, घरमा श्रीमती छ, गर्लफ्रेन्ड बनाउनु चाहिँ कतिको उचित होला?
भूपेन्द्रजीलाई सोध्नु भयो कि विनोद श्रेष्ठलाई?
भूपेन्द्रजीलाई सोधेको मैले, विनोद श्रेष्ठलाई सोधेको
अब भूपेन्द्रजीलाई सोध्नु हुनको लागि त फेरि तपाईँ त भूपेन्द्रै घर जानुपर्छ, यहाँ त विनोद श्रेष्ठ
होइन। तपाईँ यतिखेर भूपेन्द्रजी भएर चाहिँ यहाँ घुम्न आएको भएर अचानक भेटेको भएर
भूपेन्द्रै होइन त नि। अनि म भूपेन्द्र भए कहाँ जमुनाजीसँग बस्छु त नि?
होइन, केही कुरा मैले केही कुरा उहाँहरूलाई पनि सम्झाएर एकैछिन बसिदिनु पऱ्यो भनेर मान्नु भएको थिएन होइन?
हुँदै हुनै सक्दैन। भूपेन्द्रजी, भूपेन्द्र म भएको भए यहाँ जमुनाजीले मार्नुहुन्थ्यो मलाई अहिले।
होइन, अहिले चाहिँ यहाँ दिदीभाइ भएर बसेका छौँ होइन, यहाँ चाहिँ विनोद श्रेष्ठ भएर बस्नु भएको छ।
विनोद श्रेष्ठलाई सोध्नु न, भूपेन्द्र नसोध्नु न तपाईँले।
विनोद श्रेष्ठलाई सोध्नु, अहिले चाहिँ यहाँ मना महर्जन र विनोद श्रेष्ठ सँगै बसेका छौँ।
ल ठिकै छ, तपाईँ यतिखेर आफूले आफूलाई भूपेन्द्रजी नै भनेर सोच्नु होला,
हुँदैन, कहाँ हुन्छ भूपेन्द्रजी भनेर सोध्नको लागि त म त उहाँ जानुपर्छ।
उहीँ जानुपर्छ।
अलिकति अनुमान त गर्न सकिन्छ होला नि।
कहाँ त्यो मिल्नै मिल्दैन नि, त्यो त चरित्रै मिल्दैन नि।
ल ठिकै छ, तपाईँ विनोद श्रेष्ठ नै भएर उत्तर दिनु।
त्यो चरित्रमा म भूपेन्द्रजीको चरित्र, भूपेन्द्रको चरित्रमा जाने हो भने त तपाईँसँग मैले यसरी बोल्नै भएन। मैले त अनि के त सुरजी सन्चै हुन्छ भन्नु पऱ्यो
अहिले चाहिँ कुरा आयो है।
होइन त, म त्यसरी बोल्नु पऱ्यो।
कहाँ यसरी यस्तो गरेर खुलेर बोल्नै पाएन।
यो खुट्टा यहाँ राख्नै भएन, यहाँ बैशाखी चाहियो मलाई होइन त। अनि विनोद श्रेष्ठ भूपेन्द्र
ल ठिक छ, विनोद श्रेष्ठै भएर उत्तर दिनु होला। घरमा श्रीमती हुँदा हुँदै बाहिर होइन गर्लफ्रेन्ड बनाएर पनि घरमै ल्याइराख्नु भएको छ क्या भूपेन्द्रजीले, के भन्न चाहनुहुन्छ?
होइन, भूपेन्द्रले ल्याएको होइन नि, म दर्शक भएर भन्दैछु फेरि, म विनोद श्रेष्ठ भुन्टीको दर्शक भएर कुरा गर्दैछु। त्यो भूपेन्द्रले ल्याएको होइन, त्यो भूपेन्द्रलाई पछ्याएर आएको हो कि
भनेको पछ्याएर आएको कुरो त यहाँ आयो।
आएको, ल्याएको होइन। भूपेन्द्र ल्याएको भए भूपेन्द्र गलत हुन्थ्यो।
तर भूपेन्द्रलाई त्यति धेरै माया के का कारणले गर्यो
अब गर्दो रहेछ, अब यस्तो छ, भूपेन्द्रलाई माया गर्दो रहेछ, भूपेन्द्रलाई पछ्याएर आयो, भूपेन्द्रको दोष होइन नि त होइन। अब त्यहाँ त कसरी मिलाउने भन्ने कुरोतिर पो जानुपर्छ त। अनि त्यसरी चाहिँ अब घरै छोडेर जाने, अनि चाहिँ के भन्छ, अनि सुकुमाया फेरि भुन्टी बनेर आएर त्यो बिचरा त्यो भूपेन्द्र त्यस्तो के भन्छ खुट्टा भाँचेकोलाई, स्वर बसेकोलाई थर्काउने ओर्ने त्यो गर्ने होइन नि त। त्यसो गर्दा म दर्शक भएर हेर्दा त मलाई त रिस उठिरहेछ अनि हो कि
हो र?
अनि दर्शकलाई किन रिस नउठोस्?
भन्नु त। अनि
जो मान्छे भूमिका गरिरहनु भएको छ त्यही पात्रलाई रिस उठाएको छ भने दर्शकलाई किन रिस उठोस् होइन?
ए भनेको आफूले गरेको चरित्रप्रति चाहिँ आफू पनि त्यसमा होइन दर्शक भएर होइन होइन सुन्नु न, दर्शक भएर हेर्दा आफूलाई पनि रिस उठ्छ है।
सचेत पनि छैन, दर्शक भएर हेर्ने हो भने उठ्छ, उठिहाल्छ नि। यतिको त गर्न हुँदैन थियो, यतिको त उचित होइन यो भन्ने हुन्थ्यो। जस्तै अब त्यहाँ एउटा भूपेन्द्रको कमजोरी कहाँनिर छ भनेदेखि मैले देखेको चाहिँ भूपेन्द्रको कमजोरी चाहिँ हुन त अब कथाले बाँधेर लिएर गएको आफ्नो ठाउँमा छ, तर भूपेन्द्रको कमजोरी कहाँनिर छ भने सुकुमाया भुन्टी बनेर त्यति विधि थर्काउँदासम्म भूपेन्द्रले चाहिँ यो पक्कै पनि भुन्टी होइन भनेर उसले सोच्न जरुरी थियो त्यो होइन, उसले त्यो गेस गर्नुपर्ने जरुरी थियो होइन एउटा कुरो। अब त्यो कस्तो नि त्यो त अब भूमिका बाँधिएर चाहिँ मान्छेलाई अब अलिकति रहनु भुल्न पारे आफ्नो ठाउँमा छ एउटा कुरो। अर्को कुरो, जब अब बिरामी हुँदा त भूपेन्द्रलाई बिरामी भयो भयो, कोमामा गयो गयो, जब होस आइसकिसकेपछि त्यो मान्छे त्यो उसको त्यो जुन अब त्यो भूपेन्द्रको जुन गर्लफ्रेन्ड थियो त्यो घर आइसक्दाखेरि त्यसलाई घरमा नराख्नु पर्थ्यो क्या भूपेन्द्रले, त्यसलाई पठाउनु पर्थ्यो क्या होइन। अब त्यो भूपेन्द्रले पठाउनु पर्थ्यो भने मैले दर्शकले भन्दैछु, म दर्शक भएर हेर्दाखेरि अब कथाले पठाएन म गरौँ के त?
होइन, कतै भूपेन्द्रको मनमा पनि राखाउने भन्ने छ कि छैन?
भूपेन्द्रको मनमा राखौँ भन्ने छ जस्तो लाग्दैन मलाई।
छैन,
मैले त सर म एज अडियन्स भएर चाहिँ, एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ त्यो मैले देख्दिनँ त्यहाँ।
किन भन्दा लास्ट एपिसोडमा त्यहाँ के भनिएको छ भने यति धेरै माया गर्दो रहेछ मलाई होइन, कसले यस्तो चलखेल गरिरहेछ भन्ने भूपेन्द्रको दिमागमा लागिसकेको छ, जुन जसरी बोलेको छ नि भुन्टीले।
अब बल्ल लाग्दैछ के, अब सोच्दैछ, अब भूपेन्द्रले बल्ल सोच्दैछ के के भइरहेछ यहाँ, उसले त्यो चिज गरिरहेछ। बाटोमा भेट्दा एउटा रूप देखिएको थियो, एउटा बिहेभ देखियो, अब घरमा आउँदा त्यो एउटा बिहेभियर देखिरहेको छ उसले। अब खेल अब उसलाई बल्ल उसले शङ्का गर्दैछ क्या। अब कहानी मजै त्यही त हो नि।
अब दाइले सम्झाउँदा पनि नसम्झिने कस्तो भुपेन्द्र हो?
दाइले सम्झाउँदा नसम्झिने भने दाइले सम्झाउँदा सम्झिने चाहिँ हो त्यो भुपेन्द्र होइन। तर भइदियो के भनेदेखि अब कस्तो छ भने उसलाई अब भुपेन्द्रलाई हेर्नु है, एक त बिजनेसमा लस छ होइन, एक त आफ्नो शारीरिक स्थिति ठिक छैन, अनि एक त फेरि अब भएको अलिअलि अब सम्पत्ति पनि उसले चाहिँ अब डिभोर्समा चाहिँ उसले चाहिँ अब दिनुपर्ने कन्डिसन आउँदैछ। तपाईँ आफै सोच्नु एकचोटि भूपेन्द्रको ठाउँमा बसेर विगतमा जे जे जति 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 घटनाहरू घटे घटे उसको लाइफमा, तर अब यस्तो कन्डिसनमा, यस्तो बिरामी भएको कन्डिसनमा आउँदाखेरि यस्तो यस्तो खालको चाहिँ मतलब ट्र्यापहरू होइन, स्ट्रगलहरू चाहिँ देखा परेपछि जो कोही मान्छेले बौलाउँछ क्या, मलाई जहाँसम्म लाग्छ क्या। त्यो भुपेन्द्र बौलाको कारण पनि त्यही नै हो, किनभने आफ्नो शारीरिक स्थिति त्यस्तो छ, बिजनेस लस छ, दाइको ऋण छ होइन, भाउजू त्यस्तो छ, अब त्यसमा अलिकति अब इभन अब बहिनी त्यस्तो छ, भाइ त्यस्तो छ होइन, आमा त्यस्तो छ, अलिकति बुझ्ने भनेको त्यो बाउ छन् त्यहाँ होइन।
भाउजू फेरि त्यस्तो हुनुहुन्छ,
अनि यी सबै गतिविधि, यी सबै कुराहरूको बिचमा चाहिँ खानु छ, हेर्नु ल होइन, त्यो भूपेन्द्रले होइन खानु छ नि, उता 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 के भन्छ भुन्टीको माइतीबाट पनि त्यत्तिको उसलाई टर्चर छ होइन।
फेरि जेठानको थप्पड पनि खानु छ,
अब तपाईँ आफै सोच्नु, एउटा व्यक्तिलाई चारतिरबाट चाहिँ ट्र्यापले स्ट्रगल, चारतिरको समस्याले झेल्छ भने त्यो मान्छे धन्न भुपेन्द्र बौला छैन अहिलेसम्म।
ट्र्यापमा पारेर।
रियलमा हो भने त मान्छे बौलाउनु पर्छ त्यहाँ, त्यो बौलाएको छैन अझै होइन। अब बौलाउँछ होला सायद, अहिले अब बौलाउनु लागि खोजिसकेको छ,
अब अहिले स्टोरी खोल्यो भने फेरि अर्कै होला होइन, बौलाउनु पनि सक्छ नि, के थाहा।
बौलाउँछ होला सायद, बौलाउनु पर्छ मलाई जहाँसम्म लाग्छ। किनभने आफै सोच्नु, हामी रियल लाइफमा पनि एकचोटि कल्पना
भनेको तपाईँले यो एउटा क्यु खोलिदिनु भयो, बौलाउँछ भुपेन्द्र, बौलाउँछ त अनुमान
मेरो भनेको तात्पर्य यत्रो विधि समस्याले झेलिसकेपछि जो कोही पनि मान्छे बौलाउनु पर्छ के, तर त्यो बौला छैन भन्न खोजेको क्या मैले।
रियल लाइफमा हो भने साँच्चीकै बौलाउँछ ल, रियल लाइफमा हो भने, किनभने त्यत्रो बिना टर्चर छ होइन, चारैतिरबाट टर्चर छ।
बौलाउँछ क्या, बौलाउँछ क्या। अनि ल हो कि नि तपाईँ भन्नु न त्यो भूपेन्द्रलाई।
एकदमै हो।
अझ तपाईँ अझ जमुना दिदी होइन, जमुना दिदीले पनि टर्चर त्यत्तिकै दिनुभएको
अनि सुन्नु न, अनि मलाई के लाग्छ भनेदेखि हुन त अब होला भूपेन्द्रको गल्ती एउटा के भइदियो भने अब केटीहरूसँगको बोलचाल यताउति हिँड्ने सङ्गत
के गर्ने अब,
हो, त्यसैले बिगाऱ्यो।
भन्ने कुरा भएछ, त्यो एउटा उसको ठुलो कमजोरी छ त्यसको के। तर त्यो कमजोरी गल्ती मान्छेबाटै हुने हो नि त, गल्ती भयो होला एकछिन मानिलिउँ होइन, उसबाट गल्ती भयो भूपेन्द्रबाट। तर अहिलेको जुन कथावस्तु बगिरहेको छ, जुन कथावस्तुमा भूपेन्द्रको चरित्र जुन समस्यामा झेली अल्झिरहेको छ नि, त्यो अल्झाइलाई हेर्ने हो भनेदेखि त मलाई भूपेन्द्रको माया लाग्छ क्या अहिलेको यो कन्डिसनमा चाहिँ होइन। अनि त्यो अब त्यो भूपेन्द्रलाई चाहिँ हेरेर चाहिँ त्यो के भूपेन्द्रसँग चाहिँ मान्छे रिसाउनु भनेको चाहिँ मलाई त्यो रिसाउनु उचित जस्तो लागिरहेको छैन क्या, मलाई त माया लागिरहेको छ। किन म एज एन म दर्शक भएर हेर्दाखेरि चाहिँ के, म दर्शक भएर हेर्दाखेरि चाहिँ मलाई भूपेन्द्र म आफूले खेलेर भन्नु खोजेँ होइन, फेरि
जस्तो पहिला पहिला भूपेन्द्रले जसरी दर्शकको वाह वाह पाउँथ्यो, अहिले पछिल्लो समयमा जुन तपाईँले क्लियर गरिसक्नु भएको छ होइन, अहिले गाली गरिराख्नु भएको छ, त्यो पनि भूपेन्द्रको उपलब्धि हो उहाँले गरेको काम।
डेफिनेटली उपलब्धि हो नि। किनभने मैले भने नि माया हो क्या त्यो।
दर्शकको माया भने
किनभने जब मैले गरेको चरित्रमा दर्शकहरूले चाहे माया दिनुहुन्छ चाहे मलाई गाली गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा कलाकारको उपलब्धि हो कि। किनभने त्यो कलाकारको किन उपलब्धि म भन्न चाहन्छु भने उसले गरेको अभिनयमा जीवन्तता भएपछि बल्ल त्यो भान दर्शकहरूलाई महसुस भएपछि बल्ल गाली गर्ने कि माया गर्ने भने त्यसको रिप्लाई आउने हो नि त। भनेपछि भूपेन्द्रले गरेको चरित्र जुन छ त्यो चरित्रबाट दर्शक रिसाउनु भनेको त भूपेन्द्रले राम्रो गरेको रहेछ नि त, राम्रो अभिनय गरेको रहेछ नि त होइन विनोद श्रेष्ठले, त्यो हो नि त कुरो।
जमुना दिदी के भन्नुहुन्छ, यतिखेर ज्वाइँ छेउमै हुनुहुन्छ होइन, तर अहिले उहाँले भनिसक्नु भएको छ यतिखेर विनोद श्रेष्ठ चाहिँ छेउमा हुनुहुन्छ अरे होइन, यद्यपि भुपेन्द्र हुनुहुन्न अरे, भुपेन्द्र हुनुहुन्न अरे, भूपेन्द्रलाई भेट्नलाई त्यही ठाउँमा जानुपर्छ भन्नुभयो।
हुनुहुन्छ। भूपेन्द्र होइन, विनोद श्रेष्ठ हो।
कहिले लिएर जानुहुन्छ हामीलाई त्यही ठाउँमा भूपेन्द्रजीलाई भेट्न?
यो अब तपाईँको इच्छा पनि हो होइन, इच्छा भयो भने अवश्य पुगिन्छ, पहिला इच्छा हुनु पर्यो।
अब भूपेन्द्रजीलाई भेट्न तपाईँ जानको लागि त तपाईँ पहिला मेकअप गर्नु पर्यो
इच्छा पनि हुनु पर्यो, मेकअप पनि हुनु पर्यो होइन।
होइन, त्यो कथाभित्र तपाईँ आउनु पर्यो होइन।
अनि नभए त्यत्तिकै यो क्यामेरा तेर्सन पाइन्न।
अब त्यहाँ हजुरको नाम सुरज नहुन पनि सक्छ होइन र, त्यो हो नि त कुरो।
अहिले पछिल्लो समयमा भुन्टीको के छ अहिले, उहाँसँगको सम्बन्धहरू राम्रै छ नि, चलिरहेछ सुटिङ?
राम्रो छ, राम्रो छ, चलिरहेछ।
उहाँको बच्चा निकै ठुलो भइसक्यो होइन,
ए ऊ त झन् आमाभन्दा नि ट्यालेन्ट,
तपाईँलाई चाहिँ उहाँको नानीले के भनेर सम्बोधन गर्नुहुन्छ?
जमुना दिदी भनेर, जमुना दिदी नमस्ते गर्छ नि।
जमुना दिदी नै भन्नुहुन्छ है।
तपाईँले चाहिँ के भन्नुहुन्छ?
म त के भने नानी आऊ काखमा आउँछिन् बस्छिन् त्यही।
तपाईँलाई बधाई छ है, तपाईँ हजुरआमासम्म भइसक्नु भएछ है,
म हजुरआमा बनेको 5 वर्ष लाग्यो।
5 वर्ष, तर बिहे नै गर्नु भएको छैन।
बिहा नगरी हजुरआमा बने, के गर्नु,
अस्ति नै एउटा के बोल्नु भएको थियो नि तपाईँले, अहिलेसम्म मेरो श्रीमान एटलिस्ट कति 10 12 15जना भइसक्यो भन्नुभयो एज उसमा है, फेरि रिलमा फेरि बाहिर सोच्नु होला फेरि दर्शकले। आजको मितिसम्म चाहिँ कतिवटा थपिनु भयो?
अहिले थपेको छैन। म सिङ्गल सिङ्गल सिङ्गलमै छु होइन, सबै सिङ्गलमै छु।
सिङ्गलै। अहिलेको बहिनी सिरियलमा पनि तपाईँ सिङ्गलै हुनुहुन्छ है।
सिङ्गलै छु, उता सिङ्गलै, कामनामा नि अलि सिङ्गलै
पहिला प्रेम पूजा नि सिङ्गलै हुनुहुन्थ्यो, सिङ्गलै हो।
ल तपाईँलाई सोध्छु ल, पटपट उत्तर दिनु ल।
छु।
यदि तपाईँ एक दिनको प्रधानमन्त्री हुन चाहनुभयो भने के गर्नुहुन्थ्यो?
म दुनियाँ उटल पटल गरिदिन्छु,
भनेको
उटल पटल
सबै पल्टाइदिन्छु भनेको।
ए बरत तेरिका। अनि कहाँ जानु त हामी अनि पल्टाइदिए त अनि।
कहाँ जाने?
सबैजना हेरे हेरे अहिले जस्तो के कहिले के भनेको छ कहिले के भनेको छ बुझ्न सक्ने क्षमता छैन अहिले हाम्रो। मैले बुझेको छैन
ल ठिकै छ, बुझ्नु भएको छैन। सिरियलहरू कतिवटा गरिराख्नु भएको छ?
अहिले जति छु उहीँसँग छ।
तर कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तो उहाँलाई कुनैमा देवर बनाउनु भएको छ होइन, कुनैमा देवर चाहिँ बनाउनु भएको छैन, भाइ बनाउनु भएको छैन,
देवर छैन,
ज्वाइँ छु, छोर छोरा
ज्वाइँ बनाउनु भएको छ, छोरा बनाउनु भएको छ, भतिज बनाउनु भएको छ।
भतिज छ अहिले कामना सिरियलमा भतिज फुपू छ।
फुपू फुपू मेरो